काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आज बुङवाखा 15औं वार्षिक उत्सव समारोहमा सम्पूर्ण अग्रज अनुज लब्ध प्रतिष्ठित व्यक्तिलाई सम्मान गरियो।
आज चाहिँ उहाँको ड्रेस चाहिँ मैले लिएको छु, त्यही भएर उहाँले ड्रेस नलाउनु भएको छ। त्यसै गरी हुनुहुन्छ काउली बुढी सन्ध्याजी हुनुहुन्छ। त्यसै गरी उहाँ एकदमै सहयोगी समाजसेवी अनि हाम्रो किराँत राई बान्तावा खिम यलाखुम समितिका सदस्य जितेन बान्तावा, उहाँ गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, साथसाथै लेखक पनि हुनुहुन्छ। उहाँलाई पनि म यता निम्ताउन चाहन्छु।
विशेषतः पूर्व अञ्चलाधीश स्वर्गीय मकरबहादुर वाइबाको परिवारले राई जातकी पहिलो सगरमाथा आरोहण गर्ने चेली देउराली चामलिङलाई 1 लाख नगदसहित ताम्रपत्र दिएर सम्मान गरेको थियो। कार्यक्रममा पछिल्लो समयकी चर्चित फुलन्देकी आमाले वाइबा भाषामा रमाइलो प्रहसन पेश गरेकी थिइन्।
मोला नङ्गा मेट मेट हिरो नि। खानुमा ठाउँ गाडी मलाई। तेरीमा चा खानु हो, चा खानु वानमा तेरीमा चा खाम किमामा खाम मान्टुङदा खान्छ। मोला नङ्गा म्युजिक भिडियो मेट मात्र यता नि जेठो। अनि आम्मा हो उ। त यो गरेर अदा नगर त। आम्मा कता पुन्टु त। ओइ न हे मिसा वाना के त। ए सुन भाइ मलाई। अब दिने गाछे ताम मिसा ओकाइको कार्यक्रम त ओदिन गाछे तामा टोक्ने कति नङ्गा धिनङ वे लो nya वे लो nya न बुझ nya। आयो nya lo nya ai thang ढिलो दिसा मोसो लागि छङ अब मलो खाउदे yang ini mola pi अब को yang sa bo na थारी लागा त होला नि। बडे हाल्थ्यो नि।
नेपाली जान्छ हान्ना।
नेपाली जान्छ?
उनी हान्न त।
ल अब यहाँ सबैलाई फेरि पनि सेवा सेमुना सेवारो जोतोले पाठोले फ्यापुला नमस्कार सबै। अब राई मात्रै नभएर यहाँ अरू पनि हुनुहुन्छ, सबै देख्दै खुसी लागिरहेछ। तपाईँहरूलाई पनि नमस्कार। अब राई भाषाबाट जति बोलेर हुन त हँसिलो मान्छे भए त नबुझे पनि हाँस्दा हुन्छ कि। मान्छे तिन तरिकाले हाँस्छ, एउटा बुझेर हाँस्छ, एउटा नबुझेर हाँस्छ, अर्को चाहिँ अर्को हाँसेको देखेर हाँस्छ। त्यसै गरी आज तपाईँहरूको रमाइलो भयो होला। हजुर। आउनु न पर्ने एकचोटि दुईजनाको जाओस्। आउनु न। खै मलाई अर्को वाक अफ हो। हजुर। आउनु।
उमेश मिसा किरावाची मटाइ खानु मुता तुमके मबाना याङ नाम
आउनु।
त्यस्तै नेपाल आइडल सिजन 2 की काउली बुढीले पनि फुलन्देको आमालाई प्रहसनमा साथ दिएकी थिइन्।
आज मेरो सम्झिनी कम्ती राम्री देखिनु भएको।
उहाँको सम्धिनी काउली बुढी पनि आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार हार्दिक स्वागत गरिदिन अनुरोध गर्दछु।
ल, सम्धिनी 15 बान्तामा कविता प्रतियोगितामा स्वागत छ है।
धन्यवाद। खै छेरेली
छेरेली मन पर्यो?
Yes, but my नजर going inside there.
को?
ऊ किवाङ। किवाङ? किवाङ लो इन्साइड।
अब फेरि किवाङ गर्दा थाहा छ?
थाहा छ नि।
तपाईँ पनि स्याल्नी नै रहेछ नि। किवाङ भनेको बाघ हो के? किवा भनेको बाघ, बाघको राजा। अब तपाईँ स्यालको रानी, स्याल रानी।
स इसा छ, इसा छ।
बिचारीले बल्ल बल्ल दाँत लगाएर आएको छ, फेरि हाँस्दा हाँस्दा फुस्केर। तर आज हाम्रो कार्यक्रम यसरी आयोजित मलाई पनि एकदम खुसी लाग्यो है।
My नजर going inside. You are not here. There? के हो इङ्ग्लिस त फिटिटी आउँदैन त, आउ छम्तिनी झन् यसो इङ्ग्लिसमा पढ्दा पनि एसएससीलाई भने के भयो अब?
एसएसबी सबै थाहा रहेछ म। होइन, कहिलेदेखि चिन्दैन दाजु?
अघि आएर सबै गोपी गुरुङ भेट भइसक्यो।
त्यही भएर पो त यति सन्तुष्ट भएर मान्छे मोटा रहेछ नि त।
त्यही भएर त त्यहाँ कुर्सीमा इन्सा त सुते भनेको।
उसैमा इम्साटा कसले सिकायो? होइन, इम्साटा सुतेकै कुरा चाहिँ कसरी थाहा भयो?
उता प्रमुख अतिथिज्यूले सिकाउनु भयो।
इम्साटा भनेको अघि पनि त्यो साइला निदाउनु भएको थियो, त्यही भएर कुरा निस्केको।
होइन क्या किवाङै हुन्छ त, किवाङलाई
खाना के थिच्नु भइसक्यो भनेको उठाउनु भने।
सेवा खानु मन छ बेवा। अब बुझ्दिनँ त क्या दियो क्या रे,
ठिक छ, यतिको भए पनि आइदिनु भयो, यही नै सबैभन्दा ठुलो कुरा हो कि होइन? आफ्नै हाम्रै आफ्नै राईहरूले त जान्दैनन्, जान्दैनन्, यो कुनै ठुलो कुरा होइन। मैले पनि सबै जानेको छु त, कहाँ सिक्नुपर्छ भन्ने छैन कि। हामीले बोल्यो भने त हाँस्यो, यो त गाउँ नै गाउँबाटै झरेको, गाउँबाट त झरेको त हो कि होइन? अनि नजान्नु ठिकै भयो, मलाई दुःख छैन, तर हामी चाहिँ राई भाषा बोल्दा पनि खिसी गर्छन् कि। फेरि हाम्रो त अब राई भाषा बोल्दा पो त फेरि मेरो त त र ममा कहाँ बिग्रिजान्छ शब्द पनि, बोल्नु जान्दैन भन्छ, भन्छु, यसो पनि भन्छु के। अब नजान्नु केही पनि होइन, तर आफ्नो भाषा चाहिँ सिक्नुपर्छ है। कहिले कहिले कसैको कुरा काट्नु सजिलो पनि हुन्छ, राई भाषा सिकिरहेको छ।
के मेरो कुरा काट्न थाल्नुभयो क्या?
किवाङलाई सोध्नु न, तपाईँको त आजको लागि त सर्वस्व किवाङ।
भर्खर त हिंसा त सिकेको छु,
दाजुलाई पनि यो उमेरमा यतिको तरुनी जुट्दा कस्तो भएको छ होला नि दाजु? ए
देख्नु भएन त्यहाँ 2 किलो पेट फुलिसक्यो। के कसो हो किवाङ? के बाबा
झमक झमक इँगामा भन्नु त,
के बाबा मिलाइ त्यो भने नि हुन्छ।
झमक झमक इँगामा भन्नु न,
झमा मामा के र सम्झिने
झमक झमक इँगामा।
झमक झमक किवाङ छेदा लिन्छन्। मेरो नि बडा छ नि राई भाषा।
बिचरीले छेरे दिसान धेरै राम्रो जस्तो लाग्यो होला, साँच्चीकै बुझ्ने हो भने त।
छेदा लिन्छन् भने छेदा होइन,
फेरि भन्नु त एकचोटि,
छेदा लिन्छन्
पुरै सिकाउनु न।
छेदा लिन्छन् छ्या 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 है
सेरेमा चाखान किन नखान,
भनेको के त
त्यो चाहिँ कोदोको ढिँडो होइन। अनि
नखानु बाध आउँछ भने अघि त्यही सिकाउँदै हुनुहुन्थ्यो तपाईँले मलाई।
के कसरी सम्झाउनु हुन त म आफैलाई पनि धेर जान्दिनँ कि, फेरि अब त जुम्रा परेर होइन। त्यसले अब साइयोले नमरे पनि हातले मरोस्,
खै किवाङले गराउनु न मारिदिइहाल्छ नि त।
जे पनि किवाङ किवाङ के छ होइन। जेठाजो
कुन त जेठाको दर्शन कुकुर जस्तै मोटाउनु भएको छ उहाँ त, के साह्रो राम्रो देखेको है।
जेठाजो मलाई के बोला अझ नाम चाहिँ अझ खानमा ले ले नभए त्यति बोला
म बोल्न जान्दिनँ, म जान्छु क्या भाषा सिकाइ।
त्यस्तो नि। ठिक छ, अलिक जेठाजुको अगाडि चाहिँ नउभिनु है। ल धेरै धेरै धन्यवाद, एकचोटि उहाँको लागि ताली बजाइदिनु नि त। हेलो, अर्को त होइन नि, एकदम धेरै धेरै धन्यवाद। अन्तिम अन्तिममा पनि अब यसो निस्किनु पर्यो, अनि आजको यस कार्यक्रममा उपस्थित हुनु पाउँदा मलाई पनि एकदम खुसी लागेको छ। स्वाङ स्वाङ। अनि तपाईँहरूसँग भेट्न पाउनु पनि एउटा अवसर जस्तो पो लाग्यो त। कहिले म कहाँ हुन्छु, कहिले कहाँ हुन्छु, कहिले पूर्व, कहिले पश्चिम, कहिले त विदेशतिर हुन्छु। आज त म कहिले भेट पाउनु। कुपमाली कुपमा किवाङ देख्छौ, फेरि देउखा टुपमा, साङ्गाली थनमा, अछाङमा लोनमा, कामले छ सोनमा। यति भने म दाजु बिदा हुँ कि नाच्नु त मिल्दैन होला यहाँ। हजुर, एउटा नेपाली भाषामै गीत छ होइन, राई भाषाको त होइन। त्यो नेपाली भाषा नाच्नु मिल्छ त यता छोमाली मिल्छ। म अर्को खै यहाँ खान्छौ।
खचाखच दर्शकले भरिएको हलमा फुलन्देको आमा मुन्द्रेको कमेडी क्लबमा प्रस्तुत हुँदा लगाउने पोसाकमा टाँटेकी थिइन् भने काउली बुढी हट ड्रेसमा सजिएर आएकी थिइन्। जाडो बढिरहेको काठमाडौँ, त्यसमा पनि कमलादीको नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा दर्शकको साथ पाएर दर्शकहरूको माझमा फुलन्देको आमा र काउली बुढीले रमाइलो संवाद पेश गरिरहँदा निकै रमाइलो भएको थियो। माहौल एकछिन तातिएको थियो। स्वदेश तथा विदेशमा बस्ने लाखौं दर्शकहरूले काउली बुढी उर्फ सन्ध्या बुढा र फुलन्देको आमा उर्फ उमेश राईको जोडीलाई निकै रुचाएका छन्। फुलन्देको आमा र काउली बुढी प्राय उपत्यकाभित्र र उपत्यका बाहिर हरेक प्रोग्राममा अचेल सँगै देखिन थालेका छन्। काउली बुढी र फुलन्देको आमाको प्रस्तुति मुन्द्रेको कमेडी क्लबमा पनि देख्न सकिन्छ। पूर्व अञ्चलाधीश स्वर्गीय मकर बहादुर वाइबाको परिवारले राईहरूको मौलिक भाषा संस्कृतिलाई जगेर्ना गर्ने हेतुले गरेको आजको कार्यक्रमलाई राई परिवारबाट धेरै कलाकार साथीहरूले आफ्नै भाषाको गीत गाएर प्रोग्राममा अझ थप रौनकता थपेका थिए।
Thank you.
Waiba भाषाको लोप हुने अवस्था आउन नदिनका लागि सम्पूर्ण वाइबाहरू जो विश्वभरि रहेका वाइबाहरू एकट्ठा हुन नितान्त आवश्यक छ भन्ने कुरा पनि वाइबा परिवारबाट एकजना सदस्यले पोखेका थिए। देशको हरेक तह तब्कामा रहेर योगदान पुर्याउने उच्च पदस्थ राई परिवारका दाजुभाइहरूलाई पनि सम्मान गरिएको थियो, नगद सहित ताम्रपत्र प्रदान गरेर। विश्वभरि लगभग 20 लाख बराबर राई जातका मानिसहरू बसोबास गर्ने कुराको पनि आकलन गरिएको थियो यसै प्रोग्राम मार्फत। राई परिवारमा जुन भाषाको रूपमा मौलिक भाषा बोल्ने गरिन्छ त्यो भाषाको जगेर्ना गर्न नितान्त आवश्यक देखिन्छ। पछिल्लो पुस्ताले वेस्टर्न कल्चरलाई भित्र्याइरहेको छ। अङ्ग्रेजी भाषा र नेपाली खस भाषा बोलिन थालिएको छ। यो कुरालाई नजरअन्दाज गरी आफ्नै मौलिक भाषा, आफ्नै मौलिक पोसाक, आफ्नै मौलिक संस्कृतिलाई सदैव आत्मसात गर्नुपर्छ भन्ने कुरालाई विशेष जोड दिएको थियो आजको यो विशेष प्रोग्राममा। फुलन्देको आमा र काउली बुढीसँग सामूहिक तस्बिर खिचेर लगभग 5 घण्टाको कार्यक्रम सम्पन्न भएको थियो।